लगाइदिनु। भएन त, भएन।
रुको रुको, बंद करो।
अरे मकै यता पनि आऊ।
यो तपाईँले मेसिन कहिले ल्याउनु भएको थियो मामा?
यो 6 महिना जस्तो भयो होला यो ल्याएको।
6 महिना। यो कहाँबाट प्रोभाइड गर्नुभएको छ?
यो आइसा डिपार्टमेन्ट दिएको। यो लिएर आएको हामीले बेग्लै खेप पिसिसक्यो।
कति केजी जस्तो पिस्नु भयो होला अहिलेसम्म?
हामीले बेसी पिसेको छैन, 10-15 केजी, 10-15 केजी पिसेको छ।
तपाईँले यो मेसिनमा, जुन चाहिँ यो मेसिन छ तपाईँको, के के पिस्नुहुन्छ तपाईँले यो मेसिनमा चाहिँ?
यो मकै, कोदो अनि गहुँ, गहुँ पनि पिसेन।
तपाईँहरूले यहाँ पिठो बनाउनुहुन्छ यो मेसिनमा?
बनाउँछु।
बनाउनु भयो?
बनायो।
कति केजी जस्तो निकाल्नु भयो होला?
5-6 केजी पिठोको पिठो बनायो।
ए।
पिठो छ नि अहिले मात्रै गहुँ।
अच्छा। यहाँ मान्छेको डिमान्ड आउँछ तपाईँकोमा अहिले?
आउँछ नि, तर बत्तीको प्रब्लमले गर्दा कोही आउँछ, 10-15 केजी पिस्छ, लगिहाल्छ।
तपाईँको मेसिन यो जुन चाहिँ अब यो चेक्ला बनाउने मेसिन सँगसँगै के के पाउनु भएको छ तपाईँले?
यो सँगै उयो यहाँ यो पाएको छ, अनि यो तौलिने पाएको छ, केजी यहाँ पर छ तौलिने। अनि मकै छराउने पाएको छ।
मकै छराउने।
त्यो त सबबाट आएको।
अच्छा, तेल पिस्ने पनि छ?
सब तेल पिस्ने
अच्छा। मलाई त्यो तेल पिस्नेको पनि अलिकति ट्रायल गरिदिनुहोस् न।
ठीक है, अभी बंद कर दीजिए।
यति साह्रो मिन खाएछ।
अच्छा।
छिन्नै भाँडा छ कि बैठक एउटा चाहियो। यसको कहाँ थियो हौ?
भाँडा त चाहिएन नि। छ होइन, यसको भाँडा कहाँ छ?
र बैठक। यस्तो ब्रस।
तपाईँकोमा कतिवटा भेराइटी सिड छ होला?
मेरोमा तोरी, सनफ्लावर।
तोरी, सनफ्लावर है?
मात्रै छ यो दुईटा मात्रै। ए, अब पाक्यो भने बटमास।
बटमास। अच्छा। यो तोरी निकाल्नु भएको थियो तेल? तोरीको तेल?
निकाल्यो त।
कति केजी जस्तो निकाल्नु भयो होला?
यो तोरी त बेसी निकालेन हौ, 3-4 लिटर मात्रै निकाल्यो। यो चाहिँ निकाल्यो।
सनफ्लावर चाहिँ निकाल्नु भयो। कति किलो जस्तो निकाल्नु भयो होला?
6 लिटर जस्तो।
6 लिटर निकाल्नु भयो। कति किलोमा चाहिँ कति 6 लिटर निक्ल्यो होला?
5-6 केजी नै होला, ए, 6-7 केजी होला त्यसमा।
भने यो तोरीभन्दा बेसी सनफ्लावरमा तेल
अलिक बेसी आउँदो रहेछ। ए, 200 भएछ।
यो सनफ्लावर है ल?
अरे, किन? यो चाहिँ घामफुल।
यो चाहिँ घामफुल, सनफ्लावर।
सनफ्लावर।
अच्छा।
झक्कराम।
यो चाहिँ तपाईँको जति पनि आएको बाहिरको उयो है ल, बोक्रा निक्लेको।
यो चाहिँ बोक्रा।
अच्छा।
तोरी आउँछ पिना।
पिना। भने तपाईँको सनफ्लावरमा चाहिँ अलिक निकै तेल निस्किँदो रहेछ।
यो अर्किँदैन, यो अर्किन्छ।
ए, तोरी अर्किन्छ।
यो र अर्किन्छ।
अब यो तपाईँ जुन चाहिँ जति पनि यो निक्लेको चाहिँ के गर्नुहुँदैछ?
यो अब सुँगुरले।
सुँगुरलाई?
गाईले।
मामा, यो जुन चाहिँ तपाईँको यो सनफ्लावर छ नि ल, सनफ्लावरको सिड चाहिँ तपाईँले अब 1 केजी हाल्यो अरे, 1 केजी हाल्दाखेरि तेल चाहिँ कति लिटर जस्तो निक्लिन्छ होला?
1 केजीले आधी लिटर अलिक ज्यादा हुन्छ।
आधी लिटर अलिक ज्यादा निस्किन्छ है?
ज्यादा हुन्छ।
अब त्यसरी नै तपाईँको तोरीको जुन चाहिँ दाना छ, त्यो चाहिँ तपाईँले 1 केजी हाल्यो अरे, 1 केजीमा चाहिँ तेल चाहिँ कति लिटर निकाल्छ होला?
तोरीले त एक क्वार्टर अलिक ज्यादा निस्किन्छ।
एक क्वार्टर अलिकति ज्यादा निकाल्छ है। भरे नि तपाईँको तेल चाहिँ सनफ्लावरमा बेसी निस्किन्छ।
यसमा सनफ्लावरमै निस्किन्छ।
अन्त यो जुन चाहिँ सनफ्लावरको तेललाई यो तोरीको तेलमा दुइटामा उयो चाहिँ कुन चाहिँ राम्रो छ होला?
राम्रो चाहिँ यतै राम्रो।
राम्रो यता है, तोरीको राम्रो छ है ल।
अन्त यसले चाहिँ गम्पातिर काम लाग्छ।
के त ल?
छिमीको छ।
ए, छिमीको लागि। अच्छा, छिमी बाल्नुको लागि।
छिमीको लागि। यो चाहिँ चक्को नि। डाल्डा बाल्नुभन्दा यो बाल्नु राम्रो। यो त अब यहीँ हातले नै बनाएको हो, चक्को। हामी आफै बनाएको हो। अनि यो चाहिँ छिमी बाल्नु, दामी, हामी त छिमी बाल्छ।
तपाईँको सनफ्लावर चाहिँ तपाईँको छिमीहरू बाल्नुहुन्छ अरे।
छिमीहरू बाल्दा हुन्छ। त्यो बजारे रिफाइन भन्दा त यो चक्को हो नि।
अच्छा, अच्छा। मामा, यो जुन चाहिँ सनफ्लावरको यो जुन चाहिँ सिड तपाईँले हाल्नुहुन्छ बारीमा, कुन चाहिँ टाइम चाहिँ बेस्ट रहेछ होला, राम्रो रहेछ?
जनवरी फेब्रुअरी नै हो, त्यही टाइममै हो।
जनवरी फेब्रुअरीमा चाहिँ तपाईँले हालिसक्नु पर्यो।
हालिसक्नु पर्यो।
अन्त यसको जब फुल चाहिँ कहिले फुल्छ होला?
जुन जुलाईतिर, जुन जुलाईतिर ल।
जुन जुलाईमा।
यो फुल।
अच्छा, हार्भेस्ट चाहिँ तपाईँको काट्नु चाहिँ?
अब त्यो जुन जुलाईमै भइहाल्छ त्यो।
अच्छा।
पछाडि लगाएको त्यो पुरा सकेको छ।
हामीले अगस्ततिर
यो चाहिँ अगस्तमा लगाएको थियो, पुरा सकिरहेको छ।
तातो।
तातो हो।
अच्छा।
तोरीको यतिकै आउँछ।
यो चाहिँ तपाईँको सनफ्लावरको तेल।
सनफ्लावर।
अच्छा, अच्छा।
हो गया।
अब यो चाहिँ तोरी है ल?
यो चाहिँ तोरी।
इसको अलग कर दो ना।
ल, यसरी। क्या छ?
यो चाहिँ तोरीको तेल है मामा?
यो चाहिँ तोरीको तेल।
मामाको यो अस्ति डिमान्ड आएको थियो तोरीको?
40 केजी आएको थियो।
40 केजीको आएको थियो? कति दिन लाग्यो तपाईँलाई यो?
एक दिनभरि लाग्यो।
एक दिन, दिनभरि लाग्यो होला?
दिनभरि लाग्यो, बिहानदेखि थालेको।
अच्छा, यो सानो निस्किनु कारणले गर्दा है?
घरि लक हुन्छ।
हजुर।
घरि लक हुन्छ, घरि के हुन्छ।
अच्छा।
अस्ति चाहिँ पिना चाहिँ मजाले निकाल्थ्यो।
यो चाहिँ तपाईँको मामा, यो जुन चाहिँ मेसिन चाहिँ यो सोलर ड्रायर है?
ल।
यसमा तपाईँले यो चाहिँ कुन चाहिँ डिपार्टमेन्टले तपाईँलाई प्रोभाइड गर्नुभयो?
एग्रिकल्चर डिपार्टमेन्टले दिएको।
एग्रिकल्चर डिपार्टमेन्टले? यो कहिले पाएको होला तपाईँले?
यो त भयो 2-3 वर्ष जस्तो भयो होला है यो पाएको त मैले।
3 वर्ष जस्तो। यसमा चाहिँ तपाईँले के के युज गर्नुहुँदैछ?
यो बेसार, च्याराङ, खर्सानी।
सुकाउनु हुँदैछ है?
सुकाउँछु, हजुर।
अच्छा, कतिको राम्रो हुँदैछ होला यो?
राम्रो सुक्छ, सुक्नु चाहिँ दामी।
यसमा तपाईँलाई लाइट चाहिएन?
लाइट चाहिएन।
घामको थ्रु।
घाम भए भइहाल्छ यो।
हुन्छ, अलिकति घुमाइदिनुहोस्।
यसले घाम भए भइहाल्छ, लाइट चाहिँदैन। यो यसको अन अफ यहाँ छ।
अच्छा।
अन्त के बिग्रेमा चाहिँ यो नम्बर र उयो नम्बर।
अच्छा, यसमा फोन गर्नुपर्ने।
फोटो खिचेर, फोटो खिचेर पठाउनु पर्दो रहेछ।
अच्छा।
अनि चाहिँ बनाउनु आउँदो रहेछ। यो अन अफ चाहिँ हिजो अस्ति भर्खरै लिएर लगेको थिएँ। पहिला त बत्तीको थियो।
अच्छा, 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 अच्छा।
भित्रको खर्सानी।
ए, यो खर्सानी।
यो चाहिँ टाँसीको।
ए।
त्यसले लिएर सुकाएको।
यसमा तपाईँले कति केजी सुकाइसक्नुभयो होला?
यसमा त मैले थुप्रो सुकाएँ नि हौ।
यो चाहिँ तपाईँको ठुल्ठुलो देखेको चाहिँ ब्याट्री?
ब्याट्री हो यो दुई चाहिँ।
अच्छा। थुप्रो सुकाइराख्नु है?
15-16 केजी जस्तो सुकिसक्यो।
अच्छा।
अब यसो गऱ्यो, दिउँसो चाहिँ यसरी ट्याप्पै बन्द गऱ्यो हो।
हजुर।
बेलुका चाहिँ अलिकति खोलिराख्नुपर्छ यसरी।
ए, बेलुका चाहिँ खोलिराख्नुपर्छ।
बेलुका चाहिँ अलिकति चाहिँ खोलिराख्नुपर्छ।
ए।
यहाँबाट हावा आउँछ, हावा बाहिर निस्किन्छ।
अच्छा।
यो पनि भित्र यत्रो सिसा लगाएको।
ए। ए।
यो चाहिँ जुङ्गा के लाग्यो भने फुटिहाल्छ।
अच्छा, यसलाई चाहिँ डह्रो बार्नुपर्ने छ।
सोलर। आनन्द तप्केको त बिल्डिङ माथि छ नि हौ।
अच्छा, अच्छा।
के भएको? यता दिन्छ ताली।
आम्मामा, खोर्सानी चाहिँ।
हात चाहिँ पोल्छ।
यो पहिला हालौँ ल।
भैँसी सिँगरी छारो लाउनुपर्छ।
मैले बढाएँ नि त्यो त।
यो चेरी पेपर रहेछ। यहीँ बस्तीको हो नि यो ल है, प्योर ल है।
बस्तीको।
म यो पनि रहेछ, भुटनिस खोर्सानी।
तता तता नका खोर्सानी भने।
अरे 4 केजी त
जाउँ, मैले सोद्धाखेरि त
सिमी चाहिँदैन भन्यो।
होइन, सिमी त लोम्दो लोम्दो भन्ने हाँस्दै थियो नि।